सम्माननीय सभामुख महोदय, नेपाल सरकार र गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी पटक पटक संसदबाट सङ्घीय निजामती ऐन, सङ्घीय विद्यालय ऐन र सङ्घीय प्रहरी ऐनको बारेमा धेरैचोटि बोलिसकेँ। त्यसकारण आज जुन यो विधेयकमाथिको सैद्धान्तिक छलफलमा हामी भाग लिइरहेछु, यो धेरै हर्षको कुरा हो र म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो ऐन संविधान 2072मा बन्यो, संहितामा देश गयो, देश गएको संहितामा लगभग हामी अब 82मा टेक्दैछौँ। 9-10 वर्ष 11 वर्षको दुईचोटि चुनाव गरेर दुईचोटिको कार्यकालमा तीन तहको सरकार निर्माण भइसकेको अवस्था छ। तर प्रहरी ऐनको लागि धेरै समस्याहरू तल प्रदेशहरूमा भइरहेको कारणले यो ऐन छिटो ल्याउनु पर्ने थियो। मैले त भन्दा अझै ढिलो भइसक्यो, तर जे भए पनि ढिलो भए पनि ऐन अध्यादेश के अरे विधेयक आएको छ। र अब म के भन्न चाहन्छु भने आज यो सैद्धान्तिक छलफलपछि संशोधन दिएर यदि समितिमा यो जान्छ भने जुन समितिमा जान्छ, राज्य व्यवस्था समितिका सभापतिज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, जति सक्दो छिटो यो ऐन त्यहाँबाट पनि छिटोभन्दा छिटो छलफल गरेर संसदमा पेश होस्। किनभने संसदमा पेश हुनलाई यदि हामी ढिलो गर्छौँ भने त्यसैले त अध्यादेशको परिपाटी बढ्छ। जब हामी विधेयकहरूलाई डिले गर्छौँ ऐन बनाउनलाई, अनि हामीलाई काम गर्नलाई फेरि कानुन चाहिन्छ, त्यसकारण अध्यादेशको आवश्यकता पर्छ। त्यसकारण समितिका सभापतिज्यूहरू, हामी मान्यज्यूहरू यस विषयमा पनि गम्भीर हुनुपर्छ। सरकारले ल्याउँछ, ल्याएको कुरालाई हामी समयमा चाहिँ ऐन बनाएर यदि विधेयकलाई छलफल गराएर ऐनको रूप दिएर संसदमा पेश गर्ने हाम्रो पनि दायित्व हो, हाम्रो पनि काम हो, समयमा गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यस विधेयकको मैले पढ्दाखेरि सैद्धान्तिक कारणहरू, संवैधानिक व्यवस्थाको कारणले दुई तहको सरकारको लागि अब सङ्घीय प्रहरी र प्रदेश प्रहरी जुन छुट्टै बन्दैछ र केही कुराहरू कमजोर पक्ष पनि छ जुन हामी प्र्याक्टिसमा आउँछौँ त्यसपछि थाहा हुन्छ। कुनै पनि ऐनको जबसम्म कार्यान्वयन हुँदैन तबसम्म त्यो ऐनभित्र रहेको कमी कमजोरी हामीलाई थाहा हुँदैन। त्यसकारण पहिला यसलाई हामी समयमा बनाऔँ, त्यसपछि यसको कमजोर पक्षलाई फेरि पुनः संशोधन गरेर अगाडि बढौँ। र म के भन्न चाहन्छु भने अहिले गृहमन्त्रीजी अगाडि नै हुनुहुन्छ, रक्षक कतै कतै भक्षक भएको छ। प्रहरी प्रशासनलाई जुन अनुकूलमा सरकारले दिनुपर्ने सुविधा, सरकारले गर्नुपर्ने कानुनी नियन्त्रण, सरकारले गर्नुपर्ने कार्य व्यवस्था त्यो अनुसार पनि गरोस् र ती वर्ग ती समुदायले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यहाँ पनि कति कमी कमजोरी भएछ त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। किनभने जिल्लाहरूमा नाका, तर मधेसका जिल्लाहरूमा जुन भारतको सीमाबाट जोडेको नाकाहरू छ त्यहाँ कति तस्करहरू बढिराखेका छ, के त्यसमा सुरक्षाकर्मीको रोल कस्तो हुनुपर्छ? म आफ्नो गृह जिल्लाको कुरा गर्छु भने धेरै ठाउँमा कमजोर रोलहरू छ, धेरै ठाउँमा रक्षकले गर्नुपर्ने काममा भक्षकको काम भएछ, त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले कारागारको अनुगमनहरूमा जाँदा कुनै ठाउँमा कारागार व्यवस्थित छ भने प्रहरी प्रशासनको जुन व्यवस्था हुनुपर्ने भौतिक पूर्वाधार त्यो पनि अव्यवस्थित देखेँ, त्यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो, छुट्याउनुहोस्।
र यो विधेयकमा धेरै कुरा आएछ, धेरै राम्रो पक्षहरू छ, सामाजिक सुरक्षा भत्ताको कुरा छ, स्वास्थ्य बिमाको कुरा छ, लगायतका धेरै कुराहरू छ। समय थोरै छ, धेरै कुरा अहिले नराखौँ। तर पनि म अन्त्यमा के भन्न चाहन्छु भने यो 2012 सालको ऐनलाई जुन एउटा संस्थागत गरी एक ठाउँमा जुन अहिले यो विधेयक आएछ त्यसको लागि धेरै धेरै धन्यवाद सरकारलाई, खास गरेर गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई। र अब म हामी सांसदहरूतिर पनि अब परीक्षाको घडी छ, जति सक्दो छिटो यो ऐनलाई संसदमा पेश गर्न सकौँ। धन्यवाद।
मान्य कि त्यसपछि मान्य सदस्य जुली कुमारी महतो।
सभामुख महोदय, म नेपाल प्रहरी विधेयक २०८१ को सैद्धान्तिक सामान्य छलफलमा म प्रस्तुत भएको छु। नेपाल प्रहरी सेवालाई यो मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउनको लागि सरकारको पनि प्रतिबद्धताको आवश्यकता पर्छ। किनभने नेपाल प्रहरी अहिले अत्यन्त निराशामा देखिएको छ। धेरै प्रहरी जवानहरू आत्महत्या पनि गर्नुहुन्छ बेला बखतमा र उहाँहरू जागिर छोडेर विदेशिनु पनि थाल्नु भएको छ। यो हाम्रो अगाडि एउटा प्रश्न छ। प्रहरी भनेको त जनताको सेवक हो, जनताको जनजीवनसँग असाध्यै गाँसिएको मानिसहरू हो र त्यसको हातमा हतियार हुन्छ। हतियार भएको मान्छेको नै मानसिक स्वास्थ्य ठिक भएन भने के होला त्यसमा? त्यो एउटा गम्भीर प्रश्न छ। त्यसकारण यसबारेमा हामीहरूले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यस्तै प्रकारले उहाँहरू यो देश छोडेर, जागिर छोडेर किन विदेश जान सक्नुहुन्छ, खोज्नुहुन्छ भनेपछि निश्चय पनि त्यहाँ अर्थको र पैसाको समस्या परेको देखिन्छ। र यो विधेयकले अलिकति त्यतातिर पनि अलिकति ध्यान दिनु अलिकति जरुरी छ कि जस्तो मलाई लागेको छ। र अर्को कुरा, नेपाल प्रहरी सेवा छ, हुनु त जताततै छ, राजनीतिले नगाँजेको ठाउँ कहीँ पनि छैन, भ्रष्टाचारले नगाँजेको ठाउँ कहीँ पनि छैन, तर नेपाल प्रहरी जस्तो संवेदनशील सङ्गठनभित्र पनि राजनीति प्रशस्ति घुसेको छ। यो मेरो मान्छे, तेरो मान्छे, खास गरेर बढुवा हुनेमा, नयाँ नियुक्तिहरूमा, सरुवा हुनेहरूमा त्यहाँ आर्थिक चलखेलहरू पनि भएको प्रशस्ति पाइन्छ भन्ने कुराहरू पनि प्रशस्ति सुन्नुमा आएको छ। र म त्यतापट्टि धेरै नजाउँ। विधेयक आएको छ, संशोधन निकै मोटो मोटो आउला जस्तो छ। म गृहमन्त्रीज्यूले टाउको हल्लाउँदै हुनुहुन्छ र म उहाँकोपट्टि ध्यान पनि म त्यतापट्टि आकर्षण गर्न चाहन्छु। यसको चाहिँ यो दफा 7 मा जिल्लाको शान्ति सुरक्षा र सुव्यवस्था र अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यको सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन र सुपर्यवेक्षणमा रहनेछ भन्ने एउटा शब्द छ। नियन्त्रण किन गृहमन्त्रीज्यू? त्यो प्रहरीलाई काम गर्नुलाई त स्वतन्त्र रूपबाट सङ्गठनलाई त दिनु पर्यो नि। नियन्त्रणमा राख्दाखेरि त उसले त आफ्नो त कार्य सम्पादन राम्रोसँग गर्न सक्दैन। त्यसै कारण नियन्त्रण होइन निर्देशनमा राखौँ भनेर त्यो नियन्त्रण भन्ने शब्दलाई चाहिँ हटाउँ कि भनेर मलाई लागेको छ। यसमा सुरक्षाको यसमा निर्देशनहरूमा रहनेछ भनेर राख्नुपर्छ। सुरक्षा निकायहरूको बिचमा कार्य सम्पादन प्रष्ट हुनुपर्छ। यसले यो गर्ने, सशस्त्रले यो गर्ने, नेपाल प्रहरीले यो गर्ने भन्ने कुरा चाहिँ प्रष्ट रूपबाट चाहिँ त्यो चाहिँ राखिनुपर्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ यो प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकतामाथि चाहिँ अत्यन्त कमजोर पारेको दृष्टान्त हामीहरूले यथेष्ट देखेका छौँ। र कार्य सम्पादन सकेँ मैले सभामुख महोदय, आज पहिलोचोटि तपाईँले मलाई इङ्गित गर्नुभयो।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनु होला।
कार्य सम्पादन मूल्याङ्कनको विधि दरिलो हुनुपर्छ र पारदर्शी पनि हुनुपर्छ। कार्य सम्पादनमा बढुवा सरुवाहरू हुँदाखेरि पारदर्शी हुनुपर्छ र कार्य सम्पादनको मूल्याङ्कन विधि अत्यन्त स्पष्ट र दरिलो हुनुपर्छ भन्ने मैले आफ्नो कुराहरू राखेँ। मलाई समय दिनुभएकोमा धन्यवाद।
मान्य सदस्य जुली कुमारी महतो, त्यसपछि मान्य सदस्य सुशीला थिङ।
सम्मान्य सभामुख महोदय, आज हामी नेपाल प्रहरी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा सहभागी भइरहेका छौँ। म यस सम्मानित सदनमा नेपाल सरकारको गृहमन्त्री रमेश लेखकज्यूले जुन सुझबुझका साथ नेपालको संविधानको धारा 51 बमोजिम राष्ट्रिय सुरक्षा नीतिको आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने भन्ने संवैधानिक प्रावधानलाई टेकेर यो विधेयक ल्याएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सराहनीय पनि छ र यो विधेयकमा मेरो धेरै समर्थन छ पनि भन्न चाहन्छु। अब नेपाल प्रहरीलाई व्यावसायिक र विश्वसनीय कसरी बनाउने भन्ने विषयमा नेपाल सरकारको गृहमन्त्रीज्यूले अत्यन्त विवेक पुर्याएर यो विधेयक ल्याएको छ। यो विधेयक ल्याएपछि धेरै प्रहरी कर्मचारीहरूले सहज महसुस गर्नेछ। म के पनि भन्न चाहन्छु भन्दाखेरि यो 70 वर्ष पुरानो ऐनलाई संशोधन र एकीकरण गर्ने गरी जुन उहाँले आँट, साहस र सङ्गठनलाई सुदृढ, व्यवस्थित र सबल बनाउने जुन प्रयास गर्नुभयो त्यसको मुक्त कण्ठले प्रशंसा गरेर अझै अपुरो हुन्छ भन्न पनि चाहन्छु। र अब यसलाई हामीले कसरी राम्रो छ भन्दै गर्दाखेरि यो विधेयकबाट कुन कुन प्रहरी कर्मचारीहरूले फाइदा लिन सक्नेछन् भन्दाखेरि हामीले पनि प्रहरी सङ्गठनको मर्म बुझ्न जरुरी छ। उहाँले दुई चारजना कर्मचारीलाई आफ्नो अनुकूल सरुवा बढुवामा ध्यान नदिइकन उहाँले आइजिपीलाई कुन बनाउने भन्ने कुरा ध्यान केन्द्रित नगरिकन आफ्नो दुई चारजना कार्यकर्तालाई भर्ना गर्ने सोच नबनाइकन जुन मेकानिजमलाई सुदृढ बनाउने पक्षमा लागेर यो विधेयक ल्याउनु भयो त्यसको लागि हामीले हृदयदेखि नै स्वागत गर्छौँ। र फेरि म के भन्न चाहन्छु भन्दाखेरि उहाँले अझ तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीलाई ध्यान केन्द्रित गरेर उहाँ 24 घन्टा खट्दाखेरि चाहिँ नेपालको शान्ति सुरक्षामा खट्ने कर्मचारी भएकोले 16 वर्षमा चाहिँ पेन्सन हुने व्यवस्था जुन तल्लो तहको कर्मचारी केन्द्रित भएर ल्याउनु भयो त्यो पनि अत्यन्त जन सराहनीय छ। र फेरि राम्रो हुँदाहुँदै पनि म गृहमन्त्रीज्यूको केमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु भने मेरो बुवाले भन्नुहुन्थ्यो, नासिन्छ खेती बिउ कम हुनाले मासिन्छ फौज मालिक बिनाले भन्नुहुन्थ्यो। म तपाईँलाई किन यसमा जोड दिइरहेको छु भन्दाखेरि जुन अपराध नियन्त्रणको लागि पनि सिडिओको अनुमति लिनुपर्ने भन्ने जुन हाम्रो विधेयकमा प्रावधान रह्यो त्यो चाहिँ अलि महत्त्वपूर्ण र गम्भीर छ। म किन भन्न चाहन्छु, अब प्रहरी कर्मचारीलाई अनुसन्धान गर्न पनि सिडिओको अनुमति लिनुपर्ने, प्रहरी कर्मचारीले कुनै अपराधी पक्रन जान पनि सिडिओलाई अनुमति लिनुपर्ने, सिडिओले आदेशै दिएन भने कुनै आपराधिक समूहले त प्रहरी नै मारिदिन पनि सक्छन्। त्यो बेलामा तपाईँ गृहमन्त्री भएको बेलामा बनाएको ऐनले धेरै प्रहरी कर्मचारीहरू हाताहात भयो भने, अपराध नियन्त्रण गर्न गाह्रो भयो भने त्यो प्रश्नले तपाईँलाई इतिहासले सम्झिरहनेछ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण यो विषयमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै संशोधन गर्न जाने पाटोमा पनि हाउस समिति जानुपर्ने हो कि भन्ने ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सवाल, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
सभामुख महोदय, नेपाल प्रहरी कानुन संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विधेयक ल्याउनु र बहुमतबाट पारित गर्नु सजिलो छ, विषयवस्तु देशको हितमा राख्नु सजिलो छैन। देश र जनताको निस्वार्थ रूपमा सेवा गर्न प्रहरी सेवाको कर्तव्य हुने गरी यहाँ उल्लेख हुनु जरुरी छ। विदेशी मुद्राको लोभमा फसाउने देशमा प्रहरीलाई प्रशिक्षण, तालिम र अध्ययनमा पठाउन नहुने यहाँ बन्दोबस्त हुनुपर्छ। खुला सिमाना विवाद भएको, जलस्रोत विवाद भएको, सीमा तस्कर अपराधी एवं अपराधीहरू लुक्ने देशमा र चेलीबेटी बेचबिखन हुने देशबारे प्रहरीलाई राम्रोसँग सचेत बनाउनु जरुरी छ। प्रहरीका कार्यालय सहयोगीदेखि नै अध्ययन सँगसँगै सिप तालिम दिनु यहाँ जरुरी छ र साथसाथै प्रहरी सेवामा रहँदा वा सेवापछि कृषि र उद्योगमा लाग्न सक्ने जनशक्तिको रूपमा तयार गर्नु जरुरी छ।
प्रहरी सङ्गठन गठन प्रभावकारी बनाउन बसाइसराई जिल्लाभित्र मात्र सीमित हुन पाउने गर्नु उपयुक्त हुनेछ। सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ। राज्य दोहन गर्ने माफियाहरू ठुलादेखि नै प्रहरीको आँखामा पर्नै पर्छ, नपर्ने स्थिति अन्त्य गर्नुपर्छ र वैदेशिक रोजगारीमा ठगी, जङ्गल मास्ने, सरकारी जग्गा र पोखरी कब्जा गर्ने, पुल भाँसिने गरी नदीजन्य उत्खनन गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरू प्रहरीको आँखामा पर्नु जरुरी छ। प्रहरी सेवाको शपथमा देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने बेहोरा उल्लेख हुनु जरुरी छ। सरुवाको व्यवस्था दुर्गम र सुगम सबैतिर हुने प्रावधान जरुरी छ। सरकारले आफ्नालाई सधैँ सुगममा राख्ने र बढुवा गर्ने, विदेश तालिम पठाउने यो चाहिँ अन्त्य हुनुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि निर्मम रूपमा छानबिन र कारबाही हुनु आवश्यक छ। सबै जनताको घाँस, बाँस, कपास र उपचारको व्यवस्था भए सरकारी कर्मचारीको लागि अलग अलग बिमा उपचार खर्चको व्यवस्था गर्नुपर्ने छैन। सबै जनताको निम्ति स्वास्थ्य बिमा प्रभावकारी बनाउने र स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गर्दै आएका देशभरिका अस्पतालहरूलाई भुक्तानी 11 अर्ब रुपियाँ दिन बाँकी अविलम्ब भुक्तानी गरिए सबैको हित हुनेछ। सरकारी राजस्व आम्दानीभन्दा चालु खर्च बढी छ। सरकारले निवृत्ति भरण व्यवस्थाको लागि आम्दानी बढाउनु जरुरी छ। अहिलेको अवस्था त्यो छैन। नेपाली जनताका सबै छोराछोरीलाई शिक्षा र स्वास्थ्य निशुल्क र देशभित्र रोजगारीको व्यवस्था भए कर्मचारीको लागि सन्तति वृत्ति र शैक्षिक वृत्ति अलग व्यवस्था गर्नुपर्ने छैन। दान, उपहार, चन्दा आदि प्राप्त गर्न नहुने धेरै अगाडिदेखि कानुनमा उल्लेख भइरहेको हो, तर भ्रष्टाचार र कमिसन नियन्त्रण भएको छैन। सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान औपचारिकता मात्र सीमित बनाउनु भएन। सरकारको आलोचना गर्न नहुने न्युमा कर्मचारीलाई सरकारमा गएका दलहरूको पिछलगु बनाउनु हुँदैन। राजनीति सबै नीतिको मूल नीति हो। कर्मचारीलाई निस्वार्थ रूपले देश र जनताको सेवा गराउन सरकारको गलत निर्णय उप आलोचना गर्न दिनु जरुरी हुन्छ। धुलो, धुवाँ, ध्वनि, रसायन प्रदूषण रोक्न प्रहरी र सरकारी कर्मचारीलाई स्वतःस्फूर्त रूपमा अघि बढ्न सक्ने बन्दोबस्त गर्नु जरुरी छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हस्, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागी हुने न्युमा हतियार र सेनाको भरमा एउटा देशको सार्वभौमिकता, अर्थतन्त्र र बजार कब्जा गर्ने देशको पछि लाग्न नहुने प्रहरी सङ्गठन बनाउनु जरुरी छ। धन्यवाद।
माननीय ध्रुवबहादुर प्रधान, त्यसपछि माननीय प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूले सिपाही म्युटिनी पछाडि 1917मा बनेको इन्डियन पुलिस एक्टको प्रभावबाट बनेको 2012 सालको प्रहरी ऐनलाई संयोजन र प्रस्थापित गर्नको लागि जुन आफ्नो समय सीमा व्यक्त गर्नुभएको थियो, त्यसअनुसार जुन प्रहरी ऐन सदनमा प्रस्तुत भएको छ, विधेयक प्रस्तुत गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो सदनको सम्पत्ति भएको छ। सदनमा थुप्रै खालको यी 70 वर्षमा भएको अवस्थामा जुन यो संशोधन गरिएको छ, त्यो 70 वर्षको दौरानमा भएका कुराहरू एकै सिटिङबाट गरिएका कुरा, कसबाट गरिएका कुरा भएको कारणले केही संशोधनहरू आउन सक्ने कुरालाई माननीय मन्त्रीज्यूले सहज रूपमा स्वीकार गरेर यसलाई संशोधन गर्नको लागि पनि अन्यथा नलिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। यो 2012 सालको ऐनको अधीनमा मैले आफ्नो जीवनको महत्त्वपूर्ण समय व्यतीत गरेको छु। सत्य सेवा सुरक्षणको मान्यतालाई कायम गरेर राष्ट्र र जनताको सेवा गर्ने अवसर पनि मिल्यो। त्यसकारण मलाई भन्छन् wearer knows where the shoe pinches. यस अर्थमा म निवेदन के गर्न चाहन्छु, यस अवस्थाहरूमा जुन परिवर्तनहरू व्यवस्थाहरू परिवर्तन भएका छन् त्यस व्यवस्थामा संविधान 2072 साल अनुसार नै धारा 51 को यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा अन्तर्गत दफा 3 र 5 मा उल्लेख भए अनुसार जुन जनउत्तरदायी प्रहरीको परिकल्पना गरिएको छ त्यसअनुसार गर्दाखेरि अत्यन्त उपयोगी हुने भएकोले यस सन्दर्भमा धेरै कुराहरू आउनेछन्। प्रहरीले अझ हालसम्ममा कसरी आफ्ना कर्तव्य निर्वाह गरेको छ भन्ने कुरालाई उच्च मनोबल हुन नितान्त जरुरी हुन्छ। त्यसको लागि उसको चेन अफ कमान्ड ब्रेक रहनु हुँदैन भन्ने खालकै कुरा हो। यसको लोयल्टी डिभाइड भयो भनेदेखि काम गर्न सक्ने अवस्थाहरू रहँदैन। त्यसकारण यसको चेन ब्रेक गर्ने खालका कुराहरू अहिलेको संशोधनमा उल्लेख भएका कुराहरू छन्। यसलाई व्यवस्थित गर्न नितान्त जरुरी मैले देखेको छु। फङ्सनल अटोनोमीको लागि जुन व्यवस्था गरिएका कुराहरू छन्, अख्तियारलाई छ, सम्पत्ति सुधार शुद्धिकरणलाई छ, महाधिवक्ता कार्यालय छ भने प्रहरीलाई किन नहुने? प्रहरीको मनोबल उच्च गर्नको लागि, उसको स्तर वृद्धि गर्नको लागि शैक्षिक स्तर अनुसारको उसको पद किन नदिने? कन्स्टेबलको पदको लागि यदि उसलाई हामीले एसईई परीक्षाको लेभलमा लग्ने बित्तिकै ऊ अधिकारीको रूपमा काम गर्न सक्छ। किनभनेदेखि निर्णय गर्ने सबभन्दा पहिलो अधिकारी भनेको कन्स्टेबल हो, प्रहरी हो। त्यसकारण यसलाई यसको स्तर वृद्धि गराउन जरुरी छ। जुनियर अफसरमा भर्ना गर्ने भनेर हामीले इन्टरमिडिएट गरेकोलाई असहीमा भर्ना गर्छौँ, खरदार सरह, जबकि त्यो नासु सरह हुन्छ, अझ त आर्मीमा त त्यो अफसर सरहै हुन्छ।
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्दछु।
त्यसकारण चाहिँ यो कुरा गर्नको लागि मलाई लाग्छ यसको स्तर, यसको मनोबल कसरी वृद्धि गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुने भएको कारणले त्यसतर्फ ध्यान दिन अत्यन्त जरुरी छ। जुन उपत्यका प्रहरीको व्यवस्थामा धेरै पहिले अध्ययन गरेका कुरा हुन्, मेट्रोपोलिटन पुलिस सिस्टमको कुरा गरिएको थियो, संसारभरि व्यवस्था छ, नेपालमा किन हुन सक्दैन? सिभिल सुप्रिमेसीको कुरा हामी गर्छौँ, यसको अर्थ प्रहरीमा हामीले हवलदार मेजर र सुबेदार मेजर सिभिलियनबाट प्राप्त हुने कुरा अपेक्षा गरेका हुँदैनौँ। त्यसकारण आफ्नो जिम्मेवारी प्रहरीले निर्वाह गर्न सक्छ भन्ने कुरो त्यसअनुसार तयारी गर्ने क्रममा उसको क्षमता वृद्धि गर्ने क्रममा उसलाई हामीले अगाडि बढाउनु। त्यसको लागि अहिले गृह मन्त्रालय अन्तर्गत मात्रै नपर्ला, होइन भने एकीकृत छनौट प्रणाली गरेर समस्त कुरोलाई एकै लोकसेवा आयोगबाट भर्ना गरेर त्यसको योग्यता अनुसारको सबै सेवामा गर्न सक्ने अवस्थाहरू पनि हुन सक्ने भएको कारणले म यी कुराहरू संशोधनका रूपमा हामीले दिँदाखेरि माननीय गृहमन्त्रीज्यूले यसलाई सहर्ष अन्यथा नभएसम्म स्वीकार गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्दै म बिदा हुन्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद। जय।